हर्क साम्पाङले बालेन शाहले गरेको प्रेम प्रस्तावलाई स्वीकार गरेनन्। हो साथीहरू, हर्क साम्पाङ र बालेन शाहको सम्बन्ध चिसिएको भन्ने बजारमा हल्ला थियो साथीहरू। साँच्चीकै बालेन शाहले हर्क साम्पाङसँगको सम्बन्ध सुधार गर्नको लागि प्रस्ताव राखेका थिए। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love भनेर यसरी लेख्नु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसरी हर्क साम्पाङको नामै मेन्सन गरेर हर्क साम्पाङलाई प्रेम प्रस्ताव राखेका थिए साथीहरू। तर हर्क साम्पाङले हेर्नुहोस् त अस्वीकार गरिदिए। हेर्नुहोस् है, बालेनको प्रेम प्रस्तावलाई हर्क साम्पाङले अस्वीकार गरिदिए र उनले लेखे कि लुकेर गेम खेल्दै स्टेटस लेख्नु सजिलो छ, देशले के कति गुमायो त्यो थाहा छ, देश रोएको बेला ऊ हाँस्दै बसेको छ भनेर यसरी उल्टो झटारो हानेका छन्। हेर्नुहोस् है, बालेन शाहले प्रेम प्रस्ताव गर्ने, हर्क साम्पाङ भने यसरी झापट हान्ने। हेर्नुहोस् त साथीहरू, स्वतन्त्र तर्फबाट निर्वाचित भएर देशमा तहल्का मचाइरहेका दुई युवा नेता हेर्नुहोस् त, हर्क साम्पाङ र बालेन शाह हेर्नुहोस् त जेनजी काण्डले गर्दाखेरि सम्बन्ध चिसिएको छ। हेर्नुहोस् है, र बालेन शाहले त्यस्तो पोस्ट गर्दै गर्दा पनि हर्क साम्पाङले एक्सेप्ट गरेनन् साथीहरू। हेर्नुहोस् त, उल्टो झापट हानेका छन् हर्क साम्पाङले। हेर्नुहोस् है, यो विषयलाई सबैले चासो र सरोकार लिएर हेरिरहेका छन्। आज हर्क साम्पाङको बारेमा पोस्ट गरे बालेन शाहले, चाहिँ बालेन शाहले लभ प्रपोज गरे, तर हर्क साम्पाङले भने त्यसलाई इग्नोर गरिदिएका छन्। र यो विषयलाई लिएर आज जनताले अर्थात् हर्क साम्पाङका समर्थकले होस् चाहे चाहिँ बालेन शाहका समर्थकले के भनिरहेका छन्, के बोलिरहेका छन्, यो विषयलाई लिएर के लेखिरहेका छन्, त्यो कुरा म तपाईँलाई सम्प्रेषण गर्नेछु साथीहरू। र अहिले नेपालको विषम परिस्थिति छ। हेर्नुहोस् है साथीहरू, जेनजी आन्दोलनले गर्दा एउटा सरकार थियो नेपालमा, त्यो सरकार भ्रष्ट भयो र चाहिँ भ्रष्ट हुनु हुँदैन, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर जेनजी वर्गले गरेको आन्दोलनले गर्दा सरकार चिलिम खायो। हेर्नुहोस् है, नेपालमा अहिले सरकार छैन, नेपाल सरकार भन्ने थियो, अहिले नेपाल सरकार छैन साथीहरू। अन्तरिम सरकार गठन भइसकेको छ। सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको चाहिँ हेर्नुहोस् त अहिले नेतृत्वमा अहिले मन्त्रीमण्डल गठन भइसकेको अवस्था छ। हेर्नुहोस् है, अब यो अवस्थालाई लिएर हेर्नुहोस् त साथीहरू, सम्बन्ध कहाँनिर बिग्रो त? जेनजीले गर्दाखेरि त हर्क साम्पाङ को हो, बालेन शाह के हो भन्ने कुरा जनता समक्ष छताछुल्ल पारिदिए। हेर्नुहोस् है, बालेन शाह हेर्नुहोस् त स्ट्याटस पोस्ट गर्दै बस्ने, रुममा बस्ने होइन, गाँजा खाने भनेर भन्न थालेका छन्। हेर्नुहोस् त साथीहरू, जेनजी आन्दोलनमा सडकमा बोलाउँदा अल्टिमेटम दिँदा पनि नआउने र चाहिँ जेनजीलाई चाहिँ सामाजिक सञ्जाल फेसबुकबाट उकास्ने अनि अहिले निकास दिनलाई ऊ नआउने, प्रधानमन्त्रीको अफर गर्दा पनि नआउने, तर हर्क साम्पाङ भने जेनजीले बोलाउने बित्तिकै सडकमा आउने, ज्यानको प्रवाह नगरिकन जेनजी युवाहरूलाई साथ दिने अनि अहिले प्रधानमन्त्रीको जिम्मेवारी लिन्छु भनेर काठमाडौँ आउँदा पनि प्रधानमन्त्रीको जिम्मा नदिने अनि अहिले हेर्नुहोस् त साथीहरू, र पोस्ट मार्फत युवालाई भड्काउने भनेर बारम्बार चाहिँ हर्क साम्पाङले बालेन शाहलाई सटायर हानिरहेका हुन्थे। तर त्यो सटायरलाई आज प्रेममा बदलौं भन्ने चाहनाले बालेन शाहले यस्तो मजाको पोस्ट गर्दै गर्दा पनि हर्क साम्पाङले चित्त बुझाउन सकेनन् र उनले लेखिहाले। हेर्नु साथीहरू, लेखिहाले उनले, लुकेर गेम खेल्दै स्टेटस लेख्नु सजिलो छ, देशले के कति गुमायो त्यो थाहा छ, देश रोएको बेला ऊ हाँस्दै बसेको छ भनेर हेर्नुहोस् त साथीहरू, बडो चाहिँ गजबको चाहिँ झापट हानेका छन् बालेन शाहलाई। र अब यो बालेन शाह र हर्क साम्पाङको पोस्टप्रति जनताले यति चासो र सरोकार दिएर हेर्छन् साथीहरू। हर्क साम्पाङ र बालेन शाह नेपालका हिराहरू हुन् र देश विकासका संवाहकको रूपमा आउन सक्छन् है भनेर सबैले चाहिँ नि आशा गरिरहेका नेता हुन्। र यी दुईटा नेता बीचमा यस्तो खटपट हुँदै गर्दाखेरि जनताले के भनिरहेका थिए भने तपाईहरू प्रतिशोधले अगाडि नबढ्नुहोस्, मिलेर अगाडि जानुहोस्, देशको भविष्य बनाउने तपाईहरूको जिम्मा हो भनेर पनि भनिरहेका थिए। र यो अवस्थालाई लिएर अझ धेरै चाहिँ जनताले सरोकार दिइरहेको व्यक्तिहरूको सन्दर्भमा आज के भनिरहेका छन् जनताले, म त्यो तपाईलाई भन्नेछु। भिडियो अत्यन्तै संवेदनशील महत्त्वपूर्ण छ साथीहरू, किनकि देशका संवाहक, देश बनाउने जुन नेताहरू भनेर भनिएको छ उनीहरू बीचमा नै यस्तो चिसोपनाले गर्दाखेरि गाह्रो हुने अवस्था छ, भोलि देश सङ्कटमा जाने अवस्था छ। त्यसो हुनाले गर्दा पनि यो विषय अत्यन्तै महत्त्वपूर्ण छ, कसले के भनिरहेका छन् भन्ने विषय। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईलाई के लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर बुझेर धारण गरेर आएका कमेन्ट्सप्रति र आएका स्ट्याटस पोस्टप्रति तपाईको धारणा के छ त्यो लेख्नुहोला। र अझै पनि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। बालेन शाहले लेखेका थिए हर्क साम्पाङको विषयमा र चाहिँ प्रेम प्रस्ताव तरिकाले लेखेका थिए र त्यो प्रस्तावलाई हर्क साम्पाङले इग्नोर गरिदिएका छन् र यो विषयलाई लिएर चाहिँ धेरै कमेन्ट्सहरू आइरहेको छ। हेरौँ साथीहरू, भीमा राउत लेख्नुहुन्छ, खाजा नखाई जवाफ फर्किने म मात्रै हो भनेर भीमा राउतले लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर परिगिरी लेख्नुहुन्छ, सहमत भनेर लेख्नु भएको छ। डिआर अटु भनेर लेख्नु भएको छ उहाँले, मेयर साहब अलि कडै हो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर प्रकाश चन्द्र घिमिरेले लेख्नुहुन्छ, भौतिक संरचना त बनाउन सकिन्छ, गुमेका कुरा मेन हुन्, अहंकारले भरिएको सरकार, सोझा जनताको करबाट उठेको रकमको मोज मस्ती आफन्तवाद भनेर प्रकाश चन्द्र घिमिरेले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर अभि भतान्जुले कमेन्ट गर्नुभएको छ, ऊ हाँस्ने तपाई हँसाउने ट्रु लभ भनेर लेख्नु भएको छ। यस्तै गरेर सजिन थेगिम लिम्बू लेख्नुहुन्छ, माया त माया हो रोशनी, चाहे एकतर्फी होस् या दुईतर्फी भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सरोज सङ्गमले लेख्नु भएको छ, रुन्चे नबनुम के दाजै मिलम के अब त भनेर लेख्नु भएको छ। धनु ग्याम्मी लेख्नुहुन्छ, बालेन दलाल ज्यूको केही भन्नु छ कि फेरि भनेर लेख्नु भएको छ। यस्तै गरेर हेमस्मृति चोङबाङ लेख्नुहुन्छ, 100 टपको रिप्लाई आयो भनेर लेख्नु भएको छ। मनोज सामसङ राईले लेख्नु भएको छ, नेपाल नेपाल भनेर। यसै गरेर तारा लावती लेख्नुहुन्छ, अनि हजुरको दोहोरी चलिरहे भनेर लेख्नु भएको छ। तिमीलाई धेरै माया गर्नुहुन्छ बालेन दाजुले हर्कजी, तिमी किन यति धेरै बौलाको भनेर लेख्नु भएको छ दिपेश छेत्रीले। हेर्नुहोस् है, यस्तो किसिमको कमेन्ट आइरहेको छ, साह्रै मजा आइरहेको छ साथीहरू कमेन्ट पढ्नलाई, किनभने हर्क साम्पाङको पोस्टमा अथवा बालेन शाहको पोस्टमा साह्रै नै मिठो मिठो कमेन्टहरू आइरहेको हुन्छ। हुन त विरोध नहुने होइन, हर्क साम्पाङको पनि विरोध भइराखेकै हामीले सुन्छौँ ठाउँ ठाउँ, र बालेन शाहको पनि कति ठाउँमा चाहिँ विरोध भएकै पनि सुन्छौँ। तर पनि अहिलेको युवाहरू नेतामा एउटा सम्भावना बोकेको नेताको हिसाबमा, र हर्क साम्पाङ त अझ देशभक्त नेता भनेर पनि धेरैले भन्छन्, श्रमपिताको उपमा पनि चाहिँ बालेन शाह हर्क साम्पाङलाई दिइरहेको छ। त्यसो हुनाले गर्दा पनि एक हिसाबले चाहिँ क्रेज फेसबुकमा लाइक कमेन्ट्सको हिसाबमा हेर्ने हो भनेदेखि बालेन शाहको बढी आइराखेको हुन्छ, तर हर्क साम्पाङलाई ट्रु लभ चाहिँ धेरैले गरिराखेको जस्तो म देख्छु साथीहरू। किनभने हर्क साम्पाङ चाँडो चाँडो पोस्ट गर्छन् र सानातिना कुराहरूलाई पनि पोस्ट गरिरहेका हुन्छन्। तर यो कुरा चाहिँ कसरी बुझ्नुपर्छ भनेदेखि चाहिँ हर्क साम्पाङले सानो सानो कुरामा पनि पोस्ट गर्यो अथवा हर्क साम्पाङले साना साना कामहरू गरे भन्ने खालको कतिको चाहिँ टिप्पणी आइरहेको हुन्छ क्या, यो किसिमको चाहिँ कुराहरू आइरहेको हुन्छ। तर यस्तै साना साना कुराहरूले गर्दाखेरि अत्यन्तै ठुलो महत्त्व राख्दछ क्या, देश बनाउनमा होस् चाहे जिन्दगी बनाउनमा पनि। तपाईँले साना साना कुराहरूलाई महत्त्व दिनुभयो भने पनि तपाईँको जिन्दगी सहज बन्न सक्छ। हुन त अब साना साना कुराहरूले केही हुँदैन भन्ने खालको तर्क पनि आउन सक्छ, तर पनि साना साना कुराहरूले नै ठूलो उपलब्धि प्राप्त गर्न सकिने अवस्था पनि हुन सक्छ। त्यसो हुनाले हर्क साम्पाङले साना साना कामै गरेका हुन्, श्रमदान अभियान सञ्चालन गरेका हुन्, तर श्रमदान अभियानकै माध्यमबाट धरानमा अहिले हेर्नुहोस् त विभिन्न भौतिक संरचनाहरूको निर्माण भइरहेको छ। देश विदेशमा रहेर हेर्नुहोस् त हर्क साम्पाङलाई सपोर्ट आइरहेको छ हेर्नुहोस् साथीहरू। त्यसो हुनाले गर्दाखेरि साना साना कुराले पनि अत्यन्तै ठूलो महत्त्व राख्छ। त्यसो हुनाले हर्क साम्पाङको एउटा एक किसिमको भिजन छ, हर्क साम्पाङको एक किसिमको स्टेटस छ र हर्क साम्पाङले गरेका कामको छुट्टै किसिमको महत्त्व छ र बालेन शाहले गर्ने कामको पनि महत्त्व छ। त्यसो हुनाले दुईजना मिल्दाखेरि चाहिँ हर्क साम्पाङ र बालेन शाह मिल्दाखेरि चाहिँ देशमा सबै कुराहरू सम्पूर्ण सर्वाङ्गीण विषयहरूको चाहिँ उठान हुन सक्छ कि भन्ने खालको आशा पनि सबैले गरिराखेको हामीले देखिरहेका छौँ। हर्क साम्पाङले धरानमा अत्यन्तै सानो काम गरेको देखिन्छ, तर त्यसको महत्त्व यति लामो छ। जस्तै तपाईँले हेर्नुहोस् त, सवारी साधन त्यहाँ वरिपरि घुम्ने टेम्पोदेखि लिएर सफारीदेखि लिएर चाहिँ ट्याक्सीदेखि लिएर विभिन्न त्यो ठाउँमा चाहिँ एउटा सानो डस्टबिन राख्नुपर्छ भन्ने जुन आदेश दिनुभयो र त्यसले कति ठुलो महत्त्व गर्छ हेर्नुहोस्। धरान जस्तो एउटा सुन्दर सहरलाई सफा राख्नुको लागि महत्त्व गर्छ, वातावरण सरसफाइको लागि महत्त्व गर्छ, वातावरण संरक्षणको लागि पनि त्यसले महत्त्व हुन्छ त्यसको। र चाहिँ सम्पूर्ण एउटा सुन्दरतादेखि लिएर प्राकृतिकदेखि लिएर चाहिँ वातावरण सम्पूर्ण कुराहरूलाई त्यसले चाहिँ धेरै राम्रो बनाइराखेको हुन्छ। त्यो एउटा सानो कुरा हो, डस्टबिन राख्ने कुरा सानै कुरा हो, तर हेर्नुहोस् त त्यो कुराले कति चाहिँ सहरलाई सफा सुन्दर र प्रकृतिमय बनाउँछ भन्ने कुरा त्यसको महत्त्व धेरै ठुलो हुन्छ। यस्तै गरेर श्रमदान अभियानबाट गर्यो, यहाँ गर्यो, ऊ गर्यो भन्छ, तर श्रमदान अभियानबाट हेर्नुहोस् त त्यहाँ संस्कृति पार्कको निर्माण भएको छ। अब संस्कृति पार्क निर्माण भएको छ श्रमदान अभियानबाट, र अब संस्कृति पार्कको महत्त्व कति धेरै छ त त्यहाँ धरानमा हेर्नुहोस् त, के हेर्न जाने धरानमा भन्दाखेरि संस्कृति पार्क हेर्न जाने। हेर्नुहोस् है, दैनिक हजारौं मान्छेहरू छिरिरहेको छ, टिकट काटिरहेको छ, पैसा उठिरहेको छ। हेर्नुहोस् त, त्यो पैसा कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ उपमहानगरपालिकाको खातामा गइरहेको छ। हेर्नुहोस् है, अब पैसा श्रमदानबाट गरेको, बिना लगानीमै गरेको, बिना लगानी भन्दा पनि अब खाना खर्च, यहाँ खर्च, त्यहाँ खर्च त भयो होला, तर त्यो विदेशबाट सहयोगीदाताहरूले दिएको पैसा हो। त्यो पैसा सही ठाउँमा लगानी गरेर अहिले नगरको आम्दानी बढाइरहेको छ र धरानको पर्यटकीय क्षेत्रलाई चाहिँ विस्तार गरिरहेको छ र धरानको पहिचानलाई, परिचयलाई अझ फार गरिरहेको छ यसले। यस्तै गरेर चाहिँ त्यहाँनिर जुन एउटा बगर थियो त्यसलाई एउटा सौन्दर्य पूर्ण बनाएको छ, त्यहाँ जाँदा पनि आनन्द आउनेछ। र अब अहिले अर्को सानो कुरा गरेका छन् हर्क साम्पाङले। हेर्नुहोस् है, किन सानो कुरा भनिरहेको छु भने यसको महत्त्व ठुलो छ, तर काम हेर्दा, विषय हेर्दा सानो जस्तो देखिन्छ। हेर्नुहोस् है, ज्येष्ठ नागरिक पार्क भनेर अहिले हर्क साम्पाङले बनाउन खोजिरहेका छन्, बन्दैछ। हेर्नुहोस् त, अब के बनाएको होला भन्ने लागिरहेको छ के धेरै मान्छेहरूलाई, तर के लाग्छ भन्दाखेरि यो अनुभव नगरिकन यो कुराहरूलाई चाहिँ आफूले एकदम ध्यान दिएर विश्लेषण गरेर अध्ययन नगरिकन यो चिजको महत्त्व बुझ्न गाह्रो हुन्छ। हेर्नुहोस् साथीहरू, किनभने मान्छे उमेर भइन्जेल हैन, समय भइन्जेल अथवा आफूसँग बल वैश भइन्जेल, पैसा भइन्जेल हरेक कुराहरू के छ भन्दाखेरि आफ्नो बसमा हुन्छ जस्तो लाग्छ। आफ्नो बसमा म जति शक्तिशाली को हुन सक्छ होला र, म जति हेल्दी को हुन सक्छ होला र, अथवा म जस्तो मान्छे को हुन सक्छ होला र, मेरो त हजारौं साथीहरू छन्, जहाँ गए पनि मैले साथीहरूले बोलाउन सक्छु अथवा साथीहरूसँग भेट्न सक्छु, मैले बोलाउँदा पनि साथीहरू आउन सक्छन्, म साथीहरूलाई भेट्न पनि सक्छु भन्ने हुन्छ। तर बिस्तारै समय अवधि बढ्दै जाँदाखेरि, उमेर बढ्दै जाँदाखेरि, पेसा बदलिँदै गर्दाखेरि आफ्नो जीवन बनाउने कालखण्डमा एक दिन वृद्ध भइन्छ। हेर्नु साथीहरू, त्यति बेला न आफू सुहाउँदो साथी भेटिन्छ, न आफ्नो उमेरको धामाली भेटिन्छ, भेटे पनि छुट्टा छुट्टै तरिकाले भेटिन्छ, आफ्नो अनुभवहरू सेयर गर्न पाइँदैन, एकदम फ्रस्ट्रेट हुन्छ मान्छे। हेर्नुहोस् है, दिक्क लाग्छ मान्छेहरूलाई, त्यसले आयु छोटाउने काम पनि गर्न सक्छ। त्यसो हुनाले अहिले त्यो जुन ज्येष्ठ नागरिक पार्क बनाइएको छ, त्यो पार्कमा चाहिँ वृद्ध वृद्धहरू, आफ्नै उमेर समुदायका मान्छेहरू, आफ्नै दामालीहरू भेट हुँदाखेरि कस्तो मजा होला त साथीहरू, यसो सम्झिनुहोस् त साथीहरू, यस्तो मजा आउँछ त्यति बेला। अनि कि आफ्नो जुन अनुभवका कुराहरू पनि गर्न सकिन्छ, जबकि अब जेनेरेसन त बदलिन्छ साथीहरू, किनभने हाम्रो बाजे बराजुको पालामा छुट्टै किसिमको चाहिँ त्यो बेलाको इतिहास छ, छुट्टै किसिमको सङ्घर्षको कथाहरू छन् साथीहरू। त्यस पछाडि हाम्रो बाउको पालामा अथवा बाजे बराजुको पालामा अर्कै थियो, बाजेको पालामा अर्कै थियो, बाउको पालामा छुट्टै किसिमको सङ्घर्ष बाउहरूले गर्नुभयो होला, त्यस पछाडि हामीले छुट्टै किसिमको सङ्घर्ष गऱ्यौँ हेर्नुहोस् साथीहरू। त्यसो हुनाले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हामी किनभने बुवा बाजेहरूको कुरा सुन्नको लागि समय पनि नहुन सक्छ, व्यस्तताको कारणले चाहिँ अब आफ्नो पनि भविष्य बनाउनु पर्ने हुन्छ, त्यसको दौडानको कारणले उहाँहरूसँगको जुन अनुभव, जुन कुराहरू हामीले पनि सुन्दिँदैनौँ, त्यस पछाडि उहाँहरूलाई पनि कठिन हुन सक्छ। त्यसो हुनाले त्यो हुँदै गर्दाखेरि आफ्नो अनुभवहरू सेयर हुन्छ, आफ्नै उमेर समुदायको भएको कारणले आफ्नो कुराहरू पनि उनीहरूले बुझ्छन् र आफूले भनेको कुराहरू पनि मजाले भन्न सकिन्छ र उनीहरूको कुरा पनि आफूलाई अनुभव आउँछ, बुझिन्छ। त्यसो हुनाले उनीहरूलाई एकदम खुसी हुने वातावरण सिर्जना हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि ज्येष्ठ नागरिक पार्क बनाउनुको महत्त्व कति ठुलो रहेको छ हेर्नुहोस् त साथीहरू। त्यसो हुनाले गर्दाखेरि भोलि हाम्रो समुदायको मान्छे अथवा हाम्रो उमेर समुदायको मान्छे पनि भोलि वृद्ध हुन्छ, त्यस पछाडि हामीले बुढापाका हुँदाखेरि हामीले हाम्रो कुराहरू सेयर गर्न पाउने हाम्रो साथी हुन नसक्छ। त्यसो हुनाले गर्दाखेरि त्यो ज्येष्ठ नागरिक पार्कमा हाम्रै समुदायको मान्छेहरू हुँदाखेरि अथवा हाम्रो उमेर समुदायको मान्छे हुँदा हामीले गरेको सङ्घर्ष बाँडिँदाखेरि उनीहरूले पनि बुझ्छन् र आफूले पनि बुझिन्छ। त्यस पछाडि हामीभन्दा पछाडिको पुस्ता फेरि चाहिँ समय बदलिँदैछ, अझ सङ्घर्षको चाहिँ स्टेप अर्को खालको हुन्छ। अब हाम्रो कुराहरू उनीहरूले नबुझ्न सक्छ, अनुभवको रूपमा हाम्रो चाहिँ इतिहासको रूपमा उनीहरूले लिन्छ, उनीहरूको कुरा हामीले बुझ्न सकिँदैन। त्यसो हुनाले गर्दाखेरि विचार आदान प्रदान गर्न, भेटघाट हुन, एउटै समुदायको जुन उमेर समुदायको वृद्ध वृद्धहरू एकै ठाउँ हुँदा कति खुसी हुन्छन् होला, यो बडो चाहिँ गजबको कुरा छ साथीहरू, हेर्नुहोस् है। अब त्यो भइसके पछाडि धेरै कुराहरू छ। अब संस्कृति पार्कमा हेर्नुहोस् त, त्यहाँनिर पुरानो पुरानो त्यो ढाकार बोकेकोहरू चाहिँ आरा धरानहरू हेर्नुहोस् त साथीहरू, पुरानो त्यो अहिले वृद्ध वृद्ध जाँदाखेरि के बुझ्छन् भन्दाखेरि उनीहरूको सङ्घर्षको चाहिँ त्यहाँनिर झलझली उनीहरूले हेर्छन् र कति खुसी भएको हामीले दृश्यहरू भिडियोमा हेरिरहेका हुन्छौँ साथीहरू। तर त्यो हामीलाई चाहिँ यो त इतिहास हो भन्ने लाग्छ। हामीले अलिअलि ढाकार देख्यौँ, तोकमा देख्यौँ, मान्छेले सङ्घर्ष गरेको एक किसिमको दुःख हामीले देखेको छौँ, त्यहाँ जाँदा हामीलाई पनि त्यो रिप्लेस हुन सक्छ। तर अब पछाडिको पुस्तालाई त्यो भनेको इतिहास हो साथीहरू। त्यसो हुनाले त्यहाँ धेरै कुराहरू छ, त्यो इतिहास पनि हो साथीहरू, त्यहाँ मौलिकता पनि छ, संस्कृति पनि छ। त्यसो हुनाले त्यो अत्यन्तै सानो देखिएको विषयको महत्व अत्यन्तै ठुलो छ। त्यसो हुनाले हर्क साम्पाङले जति पनि कामहरू गरिरहेका छन् अत्यन्तै महत्त्वपूर्ण काम गरिरहेका छन् भन्ने मलाई चाहिँ लाग्छ। अब तपाईँलाई के लाग्छ त्यो विचार आफ्नो लेख्नुहोला साथीहरू। र चाहिँ अब बालेन शाहको फेरि छुट्टै किसिमको महत्व छ। काठमाडौँलाई हेर्नुहोस् त, विश्वकै सर्वोत्कृष्ट सहर बनाउने उहाँको पनि कल्पना होला, तर हुन सकिरहेको अवस्था छैन। सुकुम्बासी बस्तीले ढाकेको छ साथीहरू, र त्यहाँको चाहिँ अब संरचनाहरू त भत्काउँदैछन्, तर अब त्यो अलिकति समय लाग्न सक्छ। खैर, हर्क साम्पाङले तत्काल, हर्क साम्पाङको एक दुईवटा सिद्धान्त अत्यन्तै बेटर लाग्छ मलाई, किनभने जबसम्म उत्पादन गरिँदैन, तब जबसम्म आत्मनिर्भर भइँदैन, तबसम्म हामी विदेशीको गुलामै बनिराख्नुपर्छ भन्ने उहाँको भनाइ छ नि, यो 100% राइट हो साथीहरू। किनभने हामी अहिले नुनदेखि सुनसम्म हेर्नुहोस् त, सियोदेखि धागो फालीसम्म हामीले विदेशबाट ल्याउनु परिरहेको छ। हामीसँग त्यो न उत्पादन छ साथीहरू, न हामीसँग त्यो प्रविधिको हामीले विकास गरेका छौँ, न हामी उत्पादनतर्फ जोड दिन्छौँ। हाम्रो बजेट नीति हेर्नुहोस् त, हाम्रो नीति तथा कार्यक्रमै अल्टर खालको छ क्या साथीहरू। हाम्रो देशको हावापानी, हाम्रो देशको माटो, हाम्रो देशको चाहिँ युवा, हाम्रो देशको जनशक्ति र हाम्रो देशको सम्भावना के छ भनेर त्योतर्फ केन्द्रित भएर त्यही अनुरूप माटो सुहाउँदो नीति बनाएर त्यही किसिमले लागू गर्नुपर्ने हो। तर हामी के भन्दाखेरि कपी पेस्ट गरिरहेका छौँ, ठुल्ठुला पर्यटनको कुरा गर्छौँ, ठुल्ठुला कृषिका कुरा गर्छौँ, तर के छ भन्दाखेरि अक्षरमा मात्रै छ, व्यवहारमा छैन। त्यसो भएको कारणले हामी पछाडि परेको हो भन्ने कुराहरू पनि त्यो कुराहरू रहेको छ। र अब अहिले जुन शासकमा पुग्ने शासकहरू थिए उनीहरूले चाहिँ चरम चाहिँ देशको जुन चाहिँ ढुकुटी आफ्नो हितमा खर्च गरे, भ्रष्टाचार गरे, चरम भ्रष्टाचार गरे, विलासी जिन्दगी दिए जिए, आफ्नो परिवारको लागि मात्रै सोचे, देश र जनताको लागि सोचेनन् भन्ने कुराले नै गर्दाखेरि आज जेनजी आन्दोलन चाहिँ यसरी चर्केर अहिले यो परिस्थितिसम्म आइपुगेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि जनताको आवाज, जनताको अधिकार र जनताको जुन इच्छा छ त्यो अनुरूप काम गर्नुपर्छ शासकले भन्ने कुरा प्रमाणित हुन्छ। र एउटा यो विश्वकै इतिहासमा सायदै दुर्लभ हुन त यस्तो घटनाहरू विश्वको इतिहासमा हामीले धेरै नै चाहिँ हेरेका छौँ। फ्रान्सेली राज्य क्रान्तिदेखि लिएर रुसी राज्य क्रान्ति लिएर धेरै क्रान्तिहरू हामीले हेरेका छौँ। अमेरिकी स्वतन्त्रता संग्रामको कुराहरू हामीले हेरेका छौँ साथीहरू, भारतीय स्वतन्त्रता संग्रामको कुराहरू हेरेका छौँ, विश्वको इतिहासहरू हेरेका छौँ। नेपालकै सन्दर्भमा पनि हेर्नुहोस् त साथीहरू, किराँतकाल हेरेका छौँ भन्दा नि हामीले पढ्ने त हो, हेर्ने कुरा होइन। किराँतकालका कुराहरू पढेका छौँ, लिच्छवी कालका कुराहरू पढेका छौँ साथीहरू, मल्लकालका कुराहरू पढेका छौँ, राणा शासनको कुराहरू पढेका छौँ, हेर्नुहोस् प्रजातन्त्रको कुराहरू पढेका छौँ हेर्नुहोस् साथीहरू, र धेरै इतिहासहरू छ। त्यसो हुँदै गर्दाखेरि यो एउटा इतिहास जेनजी आन्दोलनले अचम्म तरिकाको इतिहास छ। र हेर्नुहोस्, शासकहरूलाई यदि चाहिँ जनताको हितमा काम गरेन भने र चाहिँ जनहितमा काम गरेन भने जनताले घोक्रे ठ्याक लगाउने रहेछन् भन्ने कुरा यो पाठ सबैले सिक्नुपर्ने पनि देखिन्छ साथीहरू। हेर्नुहोस् है, अब धेरै कुराहरू आएका छन् यो विषयमा। र जुन हर्क साम्पाङको बारेमा बालेन शाहले स्टेटस पोस्ट गर्नुभयो र त्यो पोस्ट अहिले भाइरल पनि भइरहेको छ, एकैछिनमा चाहिँ नि धेरै लाइक कमेन्ट्सहरू आइरहेको छ त्यहाँ, र त्यो पोस्टलाई इग्नोर गरेका छन् हर्क साम्पाङले र यो विषयलाई पनि रोचक ढङ्गबाट हेरिएको छ। अहिले दुईजनाको स्टेटस पोस्ट गर्दै एकदम चाहिँ यसलाई चाहिँ सेयर गर्ने कामहरू भइरहेको छ। र यो दुईजना एकदम देशको लागि आवश्यक मान्छे हो, चाहिने मान्छे हो भन्ने हिसाबले पनि सबैले हर्क साम्पाङ र बालेन शाह एक हुनुपर्छ, बालेन शाह र हर्क साम्पाङ मिलेमा देश बन्न सक्छ भन्ने अपेक्षा राखिरहेका छन्। र यो जेनजी आन्दोलनले गर्दाखेरि हर्क साम्पाङ र बालेन शाहको अलिकति धार फरक हो भन्ने चाहिँ बनाइदिएको छ। किनभने हर्क साम्पाङ भने जेनजीसँग प्रत्यक्ष आए, सडकमा आए, ज्यानको प्रवाह नगरिकन आए, तर बालेन शाह भने आउन सकेनन् भन्ने खालको कुराहरू पनि आइरहेको छ। खैर, यो परिवर्तन आएको छ, अन्तरिम सरकार गठन भइसकेको छ, अब के के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू उहाँहरू विज्ञ हुनुहुन्छ सायद। त्यसो हुनाले गर्दाखेरि अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पनि छलफल भइरहेको छ, बहस भइरहेको छ साथीहरू। र चाहिँ केही न केही अब रेभोल्युसन हुन्छ, केही न केही नयाँ प्रगतिशीलतातर्फ देश जान्छ भन्ने सन्दर्भमा पनि धेरै युवाहरू आशावादी पनि छन्। हुन त अब देशको परिस्थिति यस्तो छ साथीहरू, अब कसरी अगाडि बढ्छ भन्ने एउटा चाहिँ अन्यलता पनि सबैलाई चाहिँ अन्यलता पनि भइरहेको छ। खैर, अब यो परिस्थिति यस्तो छ र हर्क साम्पाङ र बालेन शाहको स्ट्याटस एकदम भाइरल भइरहेको छ। यो विषयलाई तपाईँले कसरी बुझिराख्नु भएको छ र यो जेनजी काण्डले, जुन जेनजीको मोमेन्टले चाहिँ अहिले देशमा यो परिस्थिति आइरहेको छ र थुप्रो चाहिँ जनधनको क्षति भएको छ। हेर्नुहोस् है, अब भोलि 1 गते शोक बिदा पनि दिने भनेर चाहिँ गृह मन्त्रालयले एउटा पत्र जारी गरी पनि सकेको अवस्था रहेछ साथीहरू, हामीले हेरिसकेका छौँ। हेर्नुहोस् साथीहरू, दर्जनौँ मान्छेहरूको चाहिँ निधन भएको छ, दर्जनौँ मान्छेहरूले चाहिँ रगत बगाउनु परेको छ, सयौँ मान्छे घाइते भएका छन् साथीहरू, आगजनी भएको छ। अब चाहिँ जेनजीको नाममा हेर्नुहोस् त अर्कै पक्ष छिरेर चाहिँ त्यहाँनिर चाहिँ ध्वस्त बनाएको छ सिंहदरबार भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, हेर्नु त तिनटै सरकारका अङ्गहरूलाई कब्जा लिएको छ, ध्वस्त बनाएका छन्। सरकारी कार्यालयहरूदेखि धनाढ्यहरूको घरसम्म जलाइएको छ, नेताहरूलाई कुटपिट गरिएको छ, नेताहरूलाई हेर्नुहोस् त खेदी खेदी कुटिएको छ। हेर्नुहोस् साथीहरू, कोदो कुटाइ कुटिएको छ साथीहरू। हेर्नुहोस् त, परिस्थिति यस्तो बनिरहेको छ र यो यत्रो बलिदान, यत्रो त्याग र यत्रो व्यक्तिहरूले चाहिँ रगत बगाएका छन् र यो रगतको अवमूल्यन हुनु भएन, यो रगतको सही मूल्याङ्कन हुनुपर्छ र देशले निकास पाउनुपर्छ, देश विकास हुनुपर्छ र देश समृद्ध बन्नुपर्छ र भ्रष्ट शासकहरूको चाहिँ पत्ता साफ हुनुपर्छ भन्ने कुराहरू धेरैले गरिरहेका छन् र यो विषयमा धेरै छलफल बहस भइरहेको छ। तर पनि अहिले भने चाहिँ चर्चा परिचर्चामा हर्क साम्पाङ र बालेन शाहको स्ट्याटस आइरहेको छ। यसलाई कसरी बुझिराख्नु भएको छ आफ्नो विचार लेख्नुहोला र चाहिँ च्यानलमा अझै तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार,